इक्जामको पोइन्ट अफ भ्यूबाट महत्त्वपूर्ण टपिक हो। ल, हिजो पनि साथीहरूले भन्नुभएको थियो, कतिपयले सोध्नु पनि भएको थियो होइन, क्ल्याभिकललाई हामीले के के कुरामा सम्झिने भन्ने प्रश्न चाहिँ कहिलेकाहीँ थाहा पाउँदा राम्रो हुन्छ। पहिलो प्रश्न, क्ल्याभिकल एउटा यस्तो हड्डी हो जुन हड्डी शरीरमा पहिलो पटक बन्छ अर्थात् फर्स्ट बोन अफ लाइफ भनौँ न, जीवनको मान्छेको शरीर बन्दाखेरि बन्ने पहिलो हड्डी भनेको क्ल्याभिकल हो, जो 8 विक्स अफ फिटस वा फिटल लाइफ भनौँ न, बच्चा पेटमा आएको 8औं हप्तामा बन्न सुरु गर्छ। भनेपछि मान्छेको शरीरमा पहिलो हड्डी बन्ने पहिलो हड्डी कुन हो त भन्ने प्रश्न गऱ्यो भने त्यसको answer clavicle is a first bone of the body है, first bone of the body भनेर हामी भन्ने गर्छौँ। र फर्स्ट जेनेरेट हुन्छ अर्थात् पहिलो ओसिफाइड हुने बोन होइन, पहिलो पटक ओसिफाइड हुने बोन। सर हिजोको नोट खोइ पठाएको भन्नुभएको छ, यो सबै नोट त मैले पठाइदिइरहेको छु त है। अहिले इन्स्टिट्युटको सरसँग चाहिँ कुरा गर्नु होला है, मैले त सबै पठाइदिरहेको हुन्छु, सरकोसँग गर्नु होला है त। Okay, first bone of life. सेकेन्डमा म्यान्डिबल भन्छ है, सेकेन्ड बोन अफ लाइफ भनेर कहीँ प्रश्न गऱ्यो भने त्यसको एन्सर हो म्यान्डिबल। हिजो हामीले पढेका थियौँ नि होइन, म्यान्डिबल। मान्छेको जीवनको दोस्रो हड्डी चाहिँ म्यान्डिबल, तर पहिलो हड्डी चाहिँ हामीले कसलाई मान्ने गर्छौँ? क्ल्याभिकल। एउटा महत्त्वपूर्ण क्वेसन। अर्को महत्त्वपूर्ण क्वेसन के हो भने प्रायः जसो तपाईँलाई सोध्छ कि क्ल्याभिकललाई अर्को शब्दमा के पनि भनिन्छ भन्ने प्रश्न गर्छ, ब्युटी बोन वा यसलाई अर्को शब्दमा कलर बोन पनि भनेर भन्ने गरिन्छ। भनेपछि दुईटा हड्डी पनि, कलर बोन पनि भन्ने गरिन्छ, ब्युटी बोन पनि भन्ने गरिन्छ। त्योभन्दा अगाडि मैले भन्नु पर्थ्यो क्ल्याभिकललाई हामी कुन हड्डीमा राख्छौँ भनेर प्रश्न गरिदियो भने के भन्ने होला? ल भन्नुहोस् त, यो लङ हो या यो सर्ट हो या यो फ्ल्याट हो या यो अरू कुनै इरेगुलर? ल केमा राख्ने होला यसलाई? यो कुन हड्डी हो? Clavicle is a short bone, long bone, flat bone, irregular bone. यो पनि प्रश्न इम्पोर्टेन्ट छ है, के जस्तो लाग्छ? ल राइट एन्सर साथीहरूलाई हेर्नुहोस् है, तपाईँहरू सबैको एन्सर यहाँ मैले हेरेँ, तपाईँको धेरैको एन्सर गलत छ है त, हामी जोकिन्छौँ। क्ल्याभिकल is a, ल ओके, कसले मिलाउनु भएको छ भने हिरा बोहराजीले चाहिँ मिलाउनु भएको छ। The right answer is a long bone. क्ल्याभिकललाई long बोनमा राखिएको छ है। त्यसो भएर हामीले यो नजोकिनु होला है। क्ल्याभिकल हेर्दाखेरि अलिकता बाङ्गो टाइपको छ, हेर्दाखेरि चेप्टो जस्तो पनि लाग्छ होइन, तर यो केमा पर्छ त? लङ बोनमा पर्छ। त्यसो भएर कुन हड्डी अन्तर्गत पर्छ भनेर क्वेसन गर्यो भने त्यति बेला यसको एन्सर हो यो लङ बोन अन्तर्गत पर्दछ भनेर एन्सर दिने है, लङ बोन। ल ठिक छ, ब्युटी वा क्यालर बोन भनेर हामी चिन्ने गर्छौँ, यसलाई लामो हड्डी अन्तर्गत राखिएको छ होइन। अर्को प्रश्न तपाईँलाई सोधिन सक्छ, सबैभन्दा सजिलै भाँचिन सक्ने most easiest bone to fracture. यसको अर्थ तपाईँलाई प्रश्न है, सबैभन्दा सजिलै भाँचिने हाड भनेर सोध्यो भने यो सबैभन्दा सजिलै भाँचिने हाड, एकदम इजिएस्ट बोन टु फ्र्याक्चर्स। तर यही चिज फेरि तपाईँलाई क्वेसन गर्यो त मोस्ट कमन, सबैभन्दा बढी भाँचिने हड्डी कुन भन्ने प्रश्न गरिदिन्छ, मोस्ट कमन होइन वा बोन टु फ्र्याक्चर्स भनेर सोध्यो, सबैभन्दा बढी भाँचिने हड्डी भनेर सोध्यो र सबैभन्दा सजिलै भाँचिने हड्डी भन्यो भने फरक एन्सर। सो सबभन्दा धेरै भाँचिने हड्डी भनेको चाहिँ कोलिज फ्र्याक्चर हो, कोलिज फ्र्याक्चर्स। सबभन्दा धेरै भाँचिने हड्डी भन्यो भने कोलिज भन्छौँ हामी, कोलिज फ्र्याक्चर्स। तर सबभन्दा सजिलै भाँचिने हड्डी भन्ने प्रश्न गरिदिन सक्छ। यसको अर्थ फरक छ कि छैन ल भन्नुहोस् त। यसलाई नेपालीमा के भनिन्छ? सबैभन्दा बढी भनेर सोध्यो भने यो एन्सर सबैभन्दा बढी। तर यो के हो त? सबैभन्दा धेरै भन्नु र सबैभन्दा सजिलै भन्नु अर्थ फरक। त्यसरी सबभन्दा सजिलै भाँचिने हड्डी चाहिँ क्लेभिकल हो, किनभने तपाईँको पाखुरामा चोट लाग्यो भने क्लेभिकल भाँचिन्छ। भनेपछि चोट लाग्छ एक ठाउँमा तर भाँचिन्छ एक ठाउँमा है। यसरी तपाईँलाई धेरै भाँचिने हड्डी भन्यो भने कोलिज फ्र्याक्चर, जो हातमा, हातको रेडियस तलपट्टि बाहिर भाँचिन्छ। ठिक छ। ल, भनेपछि कोलिज भनेको चाहिँ रेडियल बोन हो कि हातको, खास गरी दाहिनेतिरको हात बुढी औँलातिर रेडियल हुन्छ, कान्छी औँलातिर अल्ना हुन्छ होइन। यो ध्यान दिनु पर्ला है। तेरो फर्स्ट बोन अफ लाइफ भन्यो यो होइन। ब्युटी वा क्यालर बोन तपाईँलाई धेरै पटक सोधेको प्रश्न यो हो। सबभन्दा सजिलै भाँचिने हड्डी भन्यो भने क्लाभिकल। यो कुरालाई चाहिँ सम्झिनु पर्ला भनेर मैले अनुरोध चाहिँ गरेँ। अब कहिलेकाहीँ सोधिन सक्छ यो क्लाभिकल कस्तो आकारको हुन्छ भनेर पनि प्रश्न गरिदिन्छ कहिलेकाहीँ। यो क्लाभिकल बोन चाहिँ हेर्दाखेरि ठ्याक्कै यो सिग्मोइड सेपेड बोन पनि भनेर भन्ने गर्छ कि सिग्मोइड यस आकारको बोन, अर्थात् यो भनेको एस सेपेड बोन भन्छ कि। भोलि गएर एस सेपेड बोन भनेर कसलाई चिनिन्छ भन्ने प्रश्न गर्यो भने तपाईँहरूले सम्झिनु पर्ने चाहिँ क्लाभिकल। र यही क्लाभिकल तपाईँलाई धेरै पटक सोधेको के पनि हो भने क्लाभिकल फ्र्याक्चर भयो भने कस्तो खालको ब्यान्डेज गरिन्छ भनेर प्रश्न गरिदिन सक्छ। त्यति बेला एन्सर के हो त? फिगर 8 ब्यान्डेज भनेर एन्सर दिने है त। क्लाभिकल भाँचियो भने हामी कुन प्रकारको ब्यान्डेज बाँध्छौँ भनेर पनि धेरै ठाउँमा सोधेको प्रश्न, त्यसको एन्सर हो है। ल ओके, क्लाभिकल फ्र्याक्चर। अब यहाँनिर प्रश्न गर्नुभएको छ सबभन्दा कमन बच्चामा भाँचिने हड्डी भन्यो भने चाहिँ हाम्रो फेरि एन्सर अलिकति फरक जान्छ होइन। एडल्टमा के अरे ओल्ड एजमा फरक हुन्छ, एडल्टमा चाहिँ ओभरअल कमन एडल्ट भइहाल्यो, बच्चामा भने पनि फरक हुन्छ। ल म पछि त्यो कुरा तपाईँलाई व्यक्त गर्छु है त। ठिक छ, ग्रिन स्टिक फ्र्याक्चर हो, ग्रिन स्टिक भनेको नेचर हो, त्यसलाई हामी पछि डिस्क्राइब गरौँला। ल अब त्यसपछि अर्को स्क्यापुलामा के कुरा इम्पोर्टेन्ट है, स्क्यापुला। ल अब अर्को पार्ट स्क्यापुला भनेर एन्सर दिउँ। ल स्क्यापुला भन्ने बित्तिकै यसमा ध्यान दिनुपर्ने कुरा भने स्क्यापुला कस्तो आकारको वा कस्तो खालको हड्डी हो भन्ने क्वेसन गर्छ। स्क्यापुला कस्तो खालको हड्डी हो? यो फ्ल्याट हो या यो लङ बोन हो या यो सर्ट बोन हो भन्ने प्रश्न गरिदिन सक्छ। It is also flat bone है। यसलाई हामी चेप्टो हाडमा राख्छौँ स्क्यापुला। र यसलाई अर्को शब्दमा सोल्डर ब्लेड पनि भनिन्छ। सोल्डर ब्लेड चेप्टो हाड अन्तर्गत पर्छ, यसलाई सोल्डर ब्लेड पनि भनिन्छ हैन। ठिक छ, ओके। स्क्यापुला ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा it has है त, ओके। यसमा एउटा क्याभिटी हुन्छ, एउटा क्याभिटी हुन्छ है त, जसलाई ग्लेनोइड क्याभिटी भनिन्छ। ल यसमा एउटा क्याभिटी हुन्छ जसलाई हामी ग्लेनोइड क्याभिटी भन्छौँ। यो किन महत्त्वपूर्ण छ त ग्लेनोइड क्याभिटी भन्दा भनिन्छ यस क्याभिटीमा, यसमा अब ठिक छ, ह्युमेरस बोन आएर एउटा जोड्नीको निर्माण गर्दछ। जोड्नी जसलाई हो, यो प्रश्न महत्त्वपूर्ण, जसलाई हामी के भन्छौँ? सोल्डर जोइन्ट भन्दछौँ। अब प्रश्न, अब तपाईँलाई प्रश्न, सोल्डर जोइन्ट कहाँ बन्छ भन्ने प्रश्न, त्यो कहाँ रहेछ? स्क्यापुला। स्क्यापुलाको कुन क्याभिटीमा बन्छ भन्ने प्रश्न गरिदिन्छ। स्क्यापुलाको कुन क्याभिटीमा? ग्लेनोइड क्याभिटीमा बन्दछ। यो महत्त्वपूर्ण। सो सोल्डर जोइन्ट कुन खाल्डोमा बन्छ भनेर क्वेसन गर्यो, ग्लेनोइड क्याभिटी। ग्लेनोइड क्याभिटी कसको पार्ट हो? स्क्यापुलाको पार्ट हो, जो छातीको पछाडिपट्टि हुन्छ, जसलाई हामी सोल्डर ब्लेड भन्छौँ।
सोल्डरको पछाडिपट्टि बसेको हुन्छ, सोल्डर ब्लेड भनिन्छ। अब भोलि प्रश्न यही गर्छ तपाईँलाई, कुन क्याभिटीमा सोल्डर जोइन्ट बन्छ भनेर सोधिन्छ। र मैले हिजो भनिसकेको थिएँ। अब तपाईँलाई क्वेसन सोल्डर जोइन्ट होइन, shoulder joint is a example of भनेर सोध्यो भने मैले के भनेको थिएँ? बल एन्ड सकेट जोइन्टमा राख्ने। सो यो के को इक्जाम्पलमा पर्छ भनेर क्वेसन गरिदिन्छ। It is example of shoulder joint. So यो क्वेसन पनि ध्यान दिनु पर्ला। मैले हिजो पनि तपाईँलाई महत्त्वपूर्ण छ है भनेको थिएँ। सोल्डर जोइन्ट कुन क्याभिटीमा पर्छ वा कुन कुन जोड्ने अन्तर्गत पर्छ भन्यो भने बल एन्ड सकेट है त। ल, यति कुराहरू चाहिँ सोल्डर यो स्क्यापुलामा महत्त्वपूर्ण छ। पहिलो प्रश्न, स्क्यापुला कुन हड्डी अन्तर्गत पर्छ? फ्ल्याट बोन अन्तर्गत पर्छ। यो ध्यान दिनुपर्ने कुरा है। यो फ्ल्याट बोन अन्तर्गत पर्दछ भनेर ध्यान दिने, चेप्टो हाड अन्तर्गत पर्छ होइन। यसमा एउटा यस्तो खाल्डो भाग छ, त्यो खाल्डो भागलाई हामी के भन्ने रहेछौँ? Glenoid cavity. त्यो ग्लेनोइड क्याभिटीलाई हामीले के भनेर सम्झिने भन्दाखेरि त्यसमा यो न्युमेरस भएछ है, सरी ह्युमेरस है, ह्युमेरस नामक बोन हातको हड्डी आउँछ र त्यो हड्डी आएर एउटा जोड्नी निर्माण गर्छ र त्यो जोड्नीलाई चाहिँ हामी के भन्ने गर्छौँ? सोल्डर जोइन्ट, जुन बल एन्ड सकेट जोइन्टको इक्जाम्पलमा पर्छ भनेर सम्झिनु पर्ने। अब तपाईँलाई क्वेसन सोध्ने के हो भने होइन, ओके ल, shoulder joint made in the following cavity भनेर क्वेसन गर्छ। अब यसको एन्सर के भयो? कुन क्याभिटीमा बन्छ भनेर सोध्यो भने यसको एन्सर के भयो त? ग्लेनोइड क्याभिटी भनेर एन्सर दिने। यसको मेन इम्पोर्टेन्ट भनेको ग्लेनोइड क्याभिटी कहाँ बन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण। र अर्को अब यसलाई सोल्डर ब्लेड भनेर कसलाई चिनिन्छ, कुन हड्डीलाई चिनिन्छ भन्ने प्रश्न गर्यो भने त्यसको एन्सर हो स्क्यापुलालाई हामी सोल्डर ब्लेड पनि भनेर भन्ने गर्छौँ। ठिक छ, ल ओके। अब यति भइसकेपछि अब म जान्छु, हामी अप्पर लिम्समा जाउँ है। ल अब माथिका दुई हातमा, ल अब के कुरा महत्त्वपूर्ण छ अप्पर ह्यान्ड्समा इक्जामको पोइन्ट अफ भ्यूबाट? ल अप्पर लिम्स, ल ओके। अप्पर लिम्स भन्ने बित्तिकै माथिको दुईटा हातहरूलाई अप्पर लिम्समा राखिन्छ हो। अप्पर लिम्स कन्टेन्स भन्नु पर्यो, कन्टेन्स टु ह्यान्ड। ल दुईवटा हातमा भएका बोनहरूलाई अप्पर लिम्समा राखिन्छ। अनि हामीले कति भनेका छौँ? एउटामा 30वटा हड्डी हुन्छ, इन्टु टू बराबर टोटल कतिवटा बोन हुन्छ? 60 बोन। अब भोलि गएर क्वेसन गरेर एउटा हातमा कतिवटा हड्डी भन्यो भने 60वटा, सरी एउटा हातमा 30, दुईटा हातमा गरेर 60वटा हड्डी भनेर एन्सर दिने। अब अप्पर लिम्स यसलाई होइन डिभाइड गरिएको छ कि, डिभाइडेड इन्टु 3 पार्ट्स, यसलाई 3 भागमा विभाजन गरिएको छ। त्यो भागहरू के के हो त भन्ने क्वेसन हामीलाई गर्न सक्छ। एक नम्बरमा सबभन्दा पहिला हामी आर्म भन्छौँ, त्यसपछि गएर फोर आर्म, त्यसपछि गएर ह्यान्ड। यसरी हातलाई 3 भागमा विभाजन गरिएको छ। एउटा आर्म, एउटा फोर आर्म र एउटा चाहिँ ह्यान्ड। अब आर्ममा एउटा मात्रै लामो हड्डी छ जसलाई हामी ह्युमेरस भन्छौँ। कुन हड्डी पाउँछ भनिदिन्छ ह्युमेरस। फोर आर्ममा दुईटा हड्डी छ हैन, सोल्डरदेखि लिएर इल्बोसम्मको पार्ट आर्म भयो। फोर आर्ममा दुईटा भाग, दुईटा हड्डी छ, एउटा रेडियस छ अनि अर्को चाहिँ के छ, अल्ना छ। भने ह्यान्डमा कार्पल, मेटाकार्पल र फ्यालेन्जेस ल गरेर टोटल हातमा 26वटा, सरी 27वटा हुन्छ हैन। रेडियस र अल्ना गरेर दुईवटा हुन्छ र ह्युमेरस गरेर एउटा गरेर टोटल कतिवटा हड्डी भयो त? 30वटा हड्डीहरू भए। भनेपछि मानिसको एउटा हातमा कति? 30वटा, जसमध्ये 27 मध्ये आर्पल के अरे कार्पल 8वटा हुन्छ है। ओके, मेटाकार्पल 5वटा हुन्छ। कहिलेकाहीँ सोधिहालेछ भने कि होइन? र फ्यालेन्जेस कतिवटा हुन्छ? 14वटा। यसरी टोटल गरेर कति भयो? 27। भनेपछि आर्ममा ह्युमेरस, फोरआर्ममा रेडियस र अल्ना, कार्पल, मेटाकार्पल र फ्यालेन्जेस गरेर यसरी टोटल गरेर 27वटा। त्यसो भएर भोलि गएर कुन हड्डी हातमा पाइने हो, कुन हड्डी खुट्टामा पाइने हो भनेर सोधिन सक्छ, जोकिन सक्छौँ हामी। त्यति बेला नझुकिने, humerus, radius, ulna, carpal, metacarpal र फ्यालेन्जेस गरेर हामीले 30वटा हड्डीहरू हातमा पर्छ भनेर सम्झिने। अब यसमा थोरै मैले थाहा तपाईँलाई भन्नुपर्ने कुरा चाहिँ, अब यो हामीले कार्पल्स एन्ड मेटाकार्पल्स यो सबैलाई हामी सर्ट बोनमा राख्छौँ, छोटो हाडमा है। तर ह्युमेरस ठिक छ, रेडियस ठिक छ, अल्ना एन्ड फ्यालेन्जेस, ल हेर्नुहोस् त, यो सबैलाई हामी केमा राख्छौँ? लङ बोनमा। अब अचम्म लागेन तपाईँहरूलाई, यो फ्यालेन्जेस औँलाको हड्डी पनि लामो हड्डीमा राखिँदो रहेछ। हो, यही कुरो क्वेसन गर्छ। लामो हड्डी, ह्युमेरसलाई लामो हड्डी भन्न कुनै गाह्रो छैन, जसले पनि अनुमान गर्छ। रेडियसलाई पनि अनुमान गर्न सकिन्छ, अल्नालाई पनि गर्छ, तर फ्यालेन्जेस औँलाको हड्डीलाई हामी लामो हड्डीमा राखेका छौँ। हो, यस्तो खालको युनिक कुराहरू सोधिदिन्छ कि। यो फ्यालेन्जेस हेर्दा त औँलाको सानो हड्डी जस्तो लाग्छ नि, सर्ट बोनमा राख्नुपर्ने हो नि, तर यो औँलाका फ्यालेन्जेसहरूलाई चाहिँ हामी लङ बोन अन्तर्गत राख्छौँ। एउटा यो कुरा चाहिँ यहाँनिर सोधिदिन सक्छ, तपाईँहरूलाई ध्यान दिनुपर्ने कुरा है। अर्को कहिलेकाहीँ प्रश्न हामीलाई गरिदिन सक्ने के भने यो ह्युमेरस भन्ने हड्डी छ नि, ह्युमेरसलाई चाहिँ हामी फन्नी बोन पनि भन्छौँ हामी, फन्नी बोन। अब यो फन्नी किन भन्ने I don't know, but त्यस्तो ठ्याक्कै एक्ज्याक्टली कस्तो छैन, तर अब मुभमेन्टको हिसाबले अब सबै कुराहरूमा नाचगान, हात हल्लाउने मुभमेन्ट होइन, रमाइलो सबै कुराहरूमा जोडिएको भएर यसलाई फन्नी बोन भनिएको हो कि। त्यसो भए ह्युमेरसलाई कुन हड्डी भनिन्छ वा कुन बोन पनि भनिन्छ भन्ने प्रश्न कहिलेकाहीँ गरिदिन्छ। फन्नी बोन भनेर हामी कसलाई चिन्छौँ? यो बोनलाई चाहिँ हामी फन्नी बोन भनेर व्याख्या चाहिँ गरिन्छ है। ल, यसमा यति नै, म धेरै भन्दिनँ। यसमा खास हामीलाई चाहिने भनेको टोटल कतिवटा बोनहरू छ? 60 बोन, तीन भागमा बाँडिएको छ, आर्म, फोरआर्म र hand, humerus, radius, ulna, carpal, metacarpal, phalanges। यो फ्यालेन्जेसलाई लङ बोनमा राखिन्छ भन्ने कुरा ध्यान दिनु होला होइन। र ह्युमेरसलाई अर्को शब्दमा के पनि भनिँदो रहेछ? फन्नी बोन भनेर पनि भनिँदो रहेछ है त। ल, ओके, अब अर्को हामी जाउँ लोअर लिम्समा। ल, लोअर लिम्समा के पोइन्ट इम्पोर्टेन्ट छ, के कुरा महत्त्वपूर्ण छ इक्जामको पोइन्ट अफ भ्यूबाट? लोअर लिम्स, ल, लोअर लिम्स भन्ने बित्तिकै हाम्रो दुईवटा खुट्टाहरू होइन, जसमा हामीले टोटल कति भन्यौँ, एउटा खुट्टामा 30वटा हुन्छ, दुईटामा बराबर टोटल 60 बोन। खुट्टामा पनि तिनवटा 60वटा हड्डीहरू छन्। यसलाई पनि के गरिएको छ, it is divided into तिनवटा भागमा, यसलाई पनि तिनवटा भागमा, इन्टु थ्री पार्ट्स, यसलाई पनि तिन भागमा बाँडिएको छ। हातलाई जस्तै खुट्टालाई पनि के गरिएको रहेछ, तिन भागमा बाँडिएको रहेछ। एउटा थाई भन्छ यसलाई, अर्को लेग भन्छ, अर्को फुट भन्छ कि। अब फुट भन्यो भने खुट्टा भन्ने अर्थ लाग्छ नि, तर फुट भनेको चाहिँ एङ्कल जोइन्टदेखि तलको भागलाई मात्रै हामी फुट भन्ने गर्छौँ। भनेपछि थाईमा पाइने बोन एउटा के हो, फिमर। ल, त्यसपछि गएर लेग भनौँ न, खुट्टाको उसमा पाउने बोन हामी खास गरी यसमा एउटा पेटेला भन्छौँ, पेटेला है, एउटा टिबिया एन्ड फिब्युला। यसरी टोटल गरेर हामीले तिनवटा हड्डीहरूलाई चाहिँ यसमा राख्छौँ, फिब्युला है त, पेटेला, टिबिया र फिब्युला। अनि फुट अन्तर्गत चाहिँ हामीले टार्सल, मेटाटार्सल एन्ड फ्यालेन्जेस, यसरी टार्सल, मेटाटार्सल र फ्यालेन्जेस गरेर हामीले टोटल यहाँ 26वटा हुन्छ। यहाँनिर तिनवटा बोनहरू भए, होइन? र यहाँ कतिवटा भयो? एउटा भयो। यसरी एउटा खुट्टामा कति भयो? 30वटा हड्डीहरू। भनेपछि थाइमा पाउने फिमर, लेगमा पेटेला, टिबिया र फिब्युला र फुटमा टार्सल, मेटाटार्सल र फालेन्जेस गरेर हामीले यसरी 3 भागमा 26, 3, 29, 31 इन्टु दुईवटा खुट्टा बराबर गऱ्यो भने कति भयो? 60वटा बोनहरू। अब यसमा प्रश्न हामीलाई केही कुराहरू सोधिन सक्ने सम्भावना, जस्तो फिमरकै हकमा है, फिमरलाई हामी के पनि भन्ने गर्छौँ? लार्जेस्ट पनि हो, लङ्गेस्ट पनि हो, किनभने यो 45 सेन्टिमिटर छ है। कति लामो हुन्छ भनेर क्वेसन गऱ्यो भने 45 सेन्टिमिटर वा 18 इन्च होइन। अनि सबभन्दा बलियो पनि हो, स्ट्रङ्गेस्ट बोन पनि भन्ने गर्छ। ठुलो पनि हड्डी, लामो पनि हड्डी, सबभन्दा बलियो पनि हड्डी है। हड्डीहरूमा फेरि दाँत अब त्यो टिस्युतिर गयो होइन, तर हड्डीहरूमा भन्यो भने हामीले सबभन्दा ठुलो हड्डी पनि यही हो। तपाईँलाई धेरै पटक सोधिएको largest bone of the body, longest भनेर सोध्छ, 45 सेन्टिमिटरको हुन्छ यसको लम्बाइ। र स्ट्रङ्गेस्ट भन्यो भने पनि हाम्रो हड्डीको हकमा चाहिँ कसलाई मान्ने गर्छौँ? फिमरलाई चाहिँ हामी मान्ने गर्छौँ। यो ध्यान दिनुपर्छ एउटा कुरा, फिमर। अर्को कुरा तपाईँहरूलाई कहिलेकाहीँ यो पेटेला भन्छ नि, यसलाई हामी नि क्याप भन्छौँ, नि क्याप होइन। यो गोलो हुन्छ, गोलो हड्डी। तपाईँलाई कहिलेकाहीँ गऱ्यो भने गोलो हड्डी भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने यो हो गोलो हाड, निक्याप, घुँडाको टोपी है। यो गोलो हाड हुने हुनाले यसलाई हामी कहिलेकाहीँ तपाईँलाई सोध्यो भने यो कुन हड्डीमा पर्छ भनेर सिसामोइड बोन भनेर यसलाई चिनिने हो। सिसामोइड बोन भनेर कसलाई चिनिन्छ भने नि पेटेला। सो निक्याप, घुँडाको टोपी भनेर कसलाई चिनिन्छ भन्ने क्वेसन कहीँ गऱ्यो भने हाम्रो एन्सर पेटेलालाई ध्यान दिनुपर्छ। अर्को महत्त्वपूर्ण कुरा यहाँनिर के छ भने यो टिबिया छ नि साथीहरू, यो टिबियालाई कहिलेकाहीँ सोध्छ तपाईँहरूलाई, यो सिन बोन पनि भनेर व्याख्या गरेको छ कि सिन बोन पनि भनेको छ, वा यसलाई अर्को शब्दमा स्याङ्क पनि भनेको छ है, स्याङ्क बोन पनि भनेको छ होइन, सिङ बोन वा स्याङ्क बोन। अर्को कुरा यसमा ध्यान दिनुपर्ने कुरा, यो हिल अफ फुट भनेर पनि सोध्छ। यो खुट्टाको हिल भनेर कसलाई चिनिन्छ भनेर सोधिन्छ तपाईँलाई। यो क्याल्कनस भन्छौँ हामी। यो क्याल्कनस भन्ने हड्डी जो चाहिँ यो टार्सलभित्र बसेको छ, यो टार्सल भन्छ नि हामी, टार्सल्स। यो पैतालामा पाइने हड्डीहरू टार्सल्स भए, हातको कुर्कुच्चामा के अरे उसमा पाइने हड्डीहरू कार्पल्स भए। यो टार्सल्स मध्ये एउटा हड्डीलाई हामी क्याल्कनस भन्छौँ। त्यो क्याल्कनसलाई चाहिँ हामी हिल अफ फुट। तपाईँलाई सोधिने प्रश्न यही हो, हेर्नुहोस् है, हिल अफ फुट भनेर कसलाई चिनिन्छ, टिबिया सिन बोन भनेर कसलाई चिनिन्छ, निक्याप भनेर कसलाई चिन्ने, largest bone of the body भनेर कसलाई चिन्ने, यो कुरा ध्यान दिनु पर्ला। अब यहाँनिर के चिज फरक रहेछ भनेर थोरै थाहा पाउनुहोस् त। हामीले कार्पललाई कति भनेका थियौँ? 8, तर टार्सल हुन्छ जम्मा 7, मेटाटार्सल हुन्छ 5, फालेन्जेस हुन्छ 14, होइन? एउटा कम भयो नि, त्यो एउटा कम कहाँ गएर थप्यो त? पेटेला। यसरी ओभरअल चाहिँ 30वटै हुने गर्दछ भनेर चाहिँ एन्सर दिने। भनेपछि भोलि गएर तपाईँहरूलाई कहीँ सोध्यो भने यो लोवर लिम्समा टोटल हड्डीहरू कति हुन्छ भनेर सोधिदिन्छ। हाम्रो 60वटा बोन तिनवटा भागमा बाँडेको छ, थाई, लेग र फुट। थाईमा फिमर छ, सबभन्दा ठुलो हड्डी हो, लामो पनि हो, स्ट्रङ्गेस्ट पनि हो, होइन? पेटेला, टिबिया, फिब्युला तिनवटा हड्डी छन्। निक्याप भनेर हामी पेटेलालाई चिन्छौँ, सिसामाइड बोन अन्तर्गत पर्छ। सिन बोन भनेर हामी टिबियालाई चिन्छौँ, स्याङ बोन पनि भन्छ। हिल अफ फुट भनेर यो ठ्याक्कै तलको पैतालामा यस्तो खालको हड्डी हुन्छ कि होइन, यो हड्डीलाई चाहिँ हिल अफ फुट, यो ठ्याक्कै हिलसँग म्याच गरेको हुन्छ, त्यही भएर यो हड्डीलाई हिल अफ फुट। यो पछाडिपट्टिको, यो कुर्कुच्चाको पछाडिपट्टिको हड्डी बिचमा ठ्याक्कै हिल जस्तो सेपमा छ नि होइन, यो हड्डीले चाहिँ हिलको काम गर्छ भनिन्छ। यो कुरालाई चाहिँ ध्यान दिनु पर्ला भन्ने कुरालाई अनुरोध गर्दै अब म यसपछि जान्छु हाम्रो पेल्भिक ग्रिडिल। ल ओके, अब पेल्भिक ग्रिडिलमा के कुरा इम्पोर्टेन्ट छ त इक्जामको पोइन्ट अफ भ्यूबाट? अब पेल्भिक ग्रिडिल भन्ने बित्तिकै हामीले खास गरी थाहा पाउनु पर्ने के हो भने पेल्भिक ग्रिडिलमा एकदम एक्ज्याक्टली भन्नुपर्दा है, अब हामीले दुईवटा हिप बोनलाई चाहिँ लिन्छौँ। एकचोटि फेरि माथिको भनिदिनु न भन्नुभएको छ। ल, माथिकोमा त्यस्तो गाह्रो चिज छ जस्तो लाग्दैन है। ल, केही छैन। Longest bone of the body, largest bone of the body, strongest bone of the body भन्यो भने आन्सर फिमर। तिनटैको उत्तर यही हो, होइन? टार्सल सातवटा छ, मेटाटार्सल पाँचवटा छ, फ्यालेन्जेस 14वटा गरेर 26 भयो एउटा, किनभने हामीले माथिपट्टि हातमा 27 भनेका थियौँ नि, कार्पल 8, मेटाकार्पल 5, फ्यालेन्जेस 14, एउटा यहाँ पेटेला थपिन्छ कि, त्यो भएर टार्सलमा चाहिँ कम हुन्छ है त। टार्सल र कार्पलमा के फरक भन्यो भने कार्पल चाहिँ कति छ? 8, तर यहाँ टार्सल चाहिँ कति हुँदो रहेछ? 7 मात्रै। अनि निक्याप भनेर कसलाई चिन्ने? पेटेला। सिनबोन भनेर कसलाई चिनिन्छ? टिबिया। हिल अफ फुट भनेर खुट्टाको पैतालामा हुने हड्डी, यो हड्डी जसलाई हामी हिल अफ फुट भन्छौँ कि यहाँनिर एउटा हड्डी हुन्छ जसले ठ्याक्कै हिल अफ फुटको काम गर्छ, त्यसलाई क्याल्कनस भन्छ कि। यो चाहिँ सम्झिनु पर्यो है भन्ने कुरालाई अनुरोध गर्दै पेल्भिक ग्रिडिलभित्र साथीहरू तपाईँलाई भोलि साँच्चै भन्ने हो भने अब हुन त हामी यसमा दुईटा हिप बोनको मात्रै व्याख्या गर्छौँ होइन, तर खास एकदमै अब धेरै गहिरिएर हेर्ने हो भने पेल्भिक ग्रिडिलभित्र दुईवटा हिप बोन पनि पर्छ, प्लस हेर्नुहोस् है स्याक्रल पनि यसलाई राखेको छ, प्लस कक्जियललाई पनि यसमा राखेको छ। यो तिनटै बोनहरू मिसिएर बनेको संरचना हो पेल्भिक ग्रिडिल भन्छ। यो तिनटा बोनहरू मिलेर खास गरी पेल्भिक ग्रिडिल बनेको छ। तर अब स्याक्रल हामीले भर्टिब्रामा पढिसक्यौँ मेरुदण्डमा, कक्जियललाई पनि हामीले मेरुदण्डमा पढिसक्यौँ, बाँकी बचेको दुईटा हिप बोनलाई मात्रै हामी पेल्भिक बोन अन्तर्गत राखेर व्याख्या गर्छौँ। खास भन्ने हो भने भोलि दुईवटा हिप बोन त हो, तर पेल्भिक ग्रिडिलभित्र खास पर्ने चाहिँ के के हुन् त, कुन कुन स्ट्रक्चरहरू पर्छ भन्यो भने तिनवटा स्ट्रक्चर मिलेर बनेको हुन्छ कि। अब तर हामीले धेरै अरू व्याख्या गर्दैनौँ। अब हिप बोन, हिप बोनलाई ध्यान दिनुपर्ने कुरा के हो त? हिप बोन दुईवटा पेल्भिक बोन, यसलाई हामी अर्को शब्दमा यो पेल्भिक बोन पनि भन्छौँ। पेल्भिक बोन भनेर कसलाई चिनिन्छ भनेर सोधिन्छ हिप बोन। यसलाई हामी अर्को शब्दमा इनोमिनेट बोन पनि भनिन्छ। इनोमिनेट बोन, यिनीहरू ठ्याक्कै हेर्दाखेरि बेसिन लाइक स्ट्रक्चर, बेसिन होइन, बेसिन भनेको हात धुने बेसिन हुन्छ नि, त्यस्तै खालको ठ्याक्कै मिलेर त्यो सेपको चाहिँ हुन्छ भनिन्छ है। अब यसलाई कहिलेकाहीँ तपाईँलाई यो कक्साल बोन पनि भन्ने गरेको छ। कक्साल बोन, यो कक्साल बोन भनेर कसलाई चिनिन्छ? कोक्साल बोन भन्यो भने यो पनि एन्सर के हो? हिप बोनलाई कोक्साल बोन पनि भन्ने गरेको छ। अब कतिपयले के भन्छन् भने यो सेक्स डिटर्मिनेसन भन्छ नि, तपाईँले कहीँ सुन्नुभयो होला होइन, आफ्टर डेथ है त। यो पेल्भिक बोनबाट अनुमान गर्न सकिन्छ अरे कि यो either it is a male or female भनेर। त्यसो भएर मान्छे मरिसकेपछि लिङ्गको निर्धारण गर्दा पनि यो पेल्भिक बोनको आकार हेरिन्छ, किनभने यो फिमेलमा वाइडनेस बढी हुन्छ तर मेलको हकमा चाहिँ न्यारोपन बढी हुन्छ कि यो पेल्भिक बोनको न्यारो, यो त्यही भएर कति न्यारो छ कति वाइड छ त्यसको आधारमा यो मेलको पेल्भिस हो या फिमेलको पेल्भिस हो भन्न सकिन्छ भनेर यो सेक्स डिटर्मिनेसन आफ्टर डेथ। अब कहिलेकाहीँ मान्छे मरेर कङ्काल मात्रै भेटिन्छ नि होइन, त्यो कङ्काल मात्रै भेटिएको बेला यो मेलको कङ्काल हो या फिमेलको हो भनेर छुट्याउनु पर्यो भने पेल्भिक बोनलाई चाहिँ हेरिन्छ भन्ने छ कि। त्यसो भएर सेक्सको डिटर्मिनेसन पनि यो बोनबाट गरिन्छ भन्ने कुरा चाहिँ छ। अब अर्को कुरा तपाईँलाई कहिलेकाहीँ सोधिदिन्छ साथीहरू है, के सोध्छ भने यो बोन ग्राफ्ट गर्दाखेरि कमनली युज गरिन्छ भनेको हड्डीलाई ट्रान्सफर गर्नु पर्यो। मसल ग्राफ्ट त हुन्छ होइन, टिस्यु ग्राफ्ट हुन्छ, स्किन ग्राफ्ट हुन्छ, तर हड्डीको पनि ग्राफ्ट हुन्छ। एउटा ठाउँबाट हड्डी लगेर अर्को ठाउँमा हड्डी राख्नुपर्ने हुन्छ कहिलेकाहीँ। हो त्यस्तो बेलामा बोन ग्राफ्ट गर्दा पनि हामीले पेल्भिक बोनलाई चाहिँ कमनली युज गर्छौँ। अनि मैले हिजो भनिसकेको थिएँ हजुरहरूलाई, यो सबभन्दा बढी तपाईँलाई कहिलेकाहीँ सोध्यो मोस्ट कमनली होइन, यो मैले हजुरहरूलाई के भन्छु भने यो कमनली युज हुने हड्डीमा एउटा यसलाई पनि राखिन्छ, के को हकमा भन्दाखेरि यो बोन म्यारो एसपिरेसन मैले हिजो व्याख्या गरिसकेको छु त्यसलाई, मैले फेरि भनिरहनु नपर्ला। अब यहाँनिर प्रश्न गरिदिन सक्छ, यो पेल्भिक बोनलाई तीन भागमा बाँडिएको छ। पेल्भिक बोनलाई हैन, यसमा तीनवटा पार्ट्सहरू हुन्छ भनौँ न। पेल्भिक बोनका पार्ट्सहरू के के हुन् त भनेर क्वेसन गरिदिन्छ। ती पार्ट्सहरू के हुन् त? That is एउटा इलियम हो, इलियम, एउटा इस्चियम एन्ड अर्को चाहिँ के हो त? प्युबिस। ल, यसरी हरेक हिप बोनमा तीनटा भाग हुन्छ, इलियम, इस्चियम र प्युबिस। हिप बोनमा इलियम, इस्चियम र प्युबिस हुन्छ। प्रत्येक हिप बोनमा तीनटा भागहरू, इलियम, इस्चियम र प्युबिस। अब तपाईँलाई कहिलेकाहीँ सोधिन सक्छ, यसमा महत्त्वपूर्ण कुरा के भने यो इस्चियम भन्ने छ नि, इस्चियममा एउटा क्याभिटी भनौँ न, एउटा क्याभिटी हुन्छ, एउटा खाली ठाउँ हुन्छ जसमा ह्युमेरसको हेड आएर जोर्नीको निर्माण गर्दछ। त्यसलाई के भनिन्छ भन्ने प्रश्न गरिदिन सक्छ। त्यसलाई हामी हिप जोइन्ट भन्छौँ, भनिन्छ। हेर्नुहोस्, पेल्भिक बोनको इस्चियममा एउटा खाली ठाउँ छ, एउटा खाल्डो छ, जुन खाल्डोलाई चाहिँ हामी क्याभिटी हुन्छ, जसमा ह्युमेरस नामक, सरी ह्युमेरस भन्न आउँछ, कस्तो गल्ती भएछ, फिमर है, मिस्टेक भएछ, जसमा फिमर नामक बोनको हाड हेड आएर एउटा जोड्नी निर्माण गर्छ र त्यो जोड्नीलाई चाहिँ हामी हिप जोइन्ट भन्छौँ। अब प्रश्न, त्यो खाली ठाउँ, त्यो क्याभिटीलाई के भनिन्छ भन्ने प्रश्न गरिदिन सक्छ। क्याभिटी हुन्छ जसलाई एउटा शब्दले चुनिन्छ एसिटाबुलम। ल है, जसलाई एसिटाबुलम भनिन्छ। अघि नै हामीले भनेको थियौँ नि, जस्तो ग्लेनोइड क्याभिटी भनेर व्याख्या गरियो नि, ग्लेनोइड क्याभिटी कहाँ छ? त्यो स्क्यापुलामा। कुन जोइन्ट बनाउँछ त्यसमा? Shoulder joint. अब प्रश्न, एसिटाबुलम कहाँ छ? त्यो हिप बोनमा। कुन जोड्ने निर्माण गर्छ? Hip joint. Hip joint. कुन हड्डी आएर निर्माण गर्छ? फिमर। ल हो, यो कुरा चाहिँ महत्त्वपूर्ण। अब तपाईँलाई प्रश्न, यो हिप जोइन्ट कुन ठाउँमा बन्छ भन्यो भने एसिटाबुलममा। एसिटाबुलम कसको भाग हो? पेल्भिक बोनको। पेल्भिक बोनको पनि कुन बोनको, कुन पार्टको? इस्चियममा। जसरी हामीले ग्लेनोइड क्याभिटीमा सोल्डर जोइन्ट बन्छ भनेर प्रश्न गर्छौँ, त्यस्तै गरी हिप जोइन्ट बन्ने क्याभिटीको नाम के रहेछ? एसिटाबुलम। यो कुरा चाहिँ ध्यान दिनु पर्ला भनेर मैले यहाँनिर तपाईँहरूलाई अनुरोध गर्छु। ल, भनेपछि तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण जस्तो लाग्छ मलाई, होइन? ओके, तपाईँलाई सोल्डर जोइन्ट, ल सोल्डर जोइन्ट कहाँ बन्छ भनेर क्वेसन गर्यो भने हाम्रो एन्सर के भयो? Glenoid cavity. अर्को हिप जोइन्ट कहाँ बन्छ भनेर प्रश्न आयो भने यसको एन्सर के भयो? एसिटाबुलम। ल, यति हो। हिप जोइन्ट कुन ठाउँमा? एसिटाबुलममा। सोल्डर जोइन्ट कुन ठाउँमा? ग्लेनोइड क्याभिटीमा। त त्यो दुवै चिज केमा पर्छ? बल एन्ड सकेट जोइन्टको इक्जाम्पलमा पर्छन् है। यो कुरा एकदम महत्त्वपूर्ण, ध्यान दिनु पर्ला। ल, त्यसो भए पेल्भिक ग्रिडिलमा खास पर्ने भनेको एक्ज्याक्टली यो सबै संरचना पेल्भिक ग्रिडिल हो, तर हामी हिप बोनको मात्रै व्याख्या गर्छौँ। हिप बोनलाई पेल्भिक बोन पनि भनिन्छ, इनोमिनेट बोन पनि भन्छौँ, बेसिन लाइक स्ट्रक्चर छ, कक्साल बोन पनि भनिन्छ। मान्छेको मृत्युपछिको लिङ्ग निर्धारण पनि यसैबाट गरिन्छ।
बोन ग्राफ्टमा पनि हामीले हड्डी यसैको जस्तो एक ठाउँ कहिलेकाहीँ त्यो टाउको हड्डीहरू, टाउकोमा एक्सिडेन्टहरू हुन्छ नि, त्यो फुटेको हड्डीहरूलाई रिप्लेस गर्न यो कहिलेकाहीँ पेल्भिक बोन ल्याएर यहाँ राखिन्छ कि टाउकोमा पुरिन्छ, त्यो पनि हामी बोन ग्राफ्ट गरिन्छ। हो, त्यसलाई हामी बोन ग्राफ्ट भन्छौँ। पेल्भिक बोनमा तिनवटा पार्ट छ, इलियम, इस्चियम र प्युबिस। त्यो मध्ये इस्चियममा एउटा खाल्डो छ, त्यो खाल्डोलाई हामी एसिटाबुलम भनिन्छ, जसमा hip joint, hip sorry femur bone आएर हिप जोइन्टको निर्माण गर्छ, हैन। र अब यहाँनिर दुईवटा हिप बोनको है त प्युबिसहरू मिलेर सिम्फासिस प्युबिस जोइन्ट निर्माण गर्दछ। ल ल हेर्नुहोस् त, अर्को महत्त्वपूर्ण कुरा, सिम्फासिस प्युबिस भन्ने जोइन्ट बन्छ। त्यो सिम्फासिस प्युबिस जोइन्ट कसले मिलेर बनेको हुन्छ भन्ने क्वेसन गरिन्छ। त्यही हिप बोनका दुईवटा प्युबिसहरू मिलेर बनेको हुन्छ। है। यो कुरा पनि महत्त्वपूर्ण छ भनेर मैले यहाँनिर तपाईँलाई अनुरोध गरेँ। ल, अब यति भनेपछि अब म थोरै केही महत्त्वपूर्ण कुराहरू जोइन्ट्समा जान्छु म। अब जोड्नी हाम्रो लागि अर्को पोइन्ट जोड्नी। हुन्छ ल, ल साथीहरू, ल माथिको देखाइदिनु भन्नुभएको छ। ल ओके, ल अलि फास्ट भएको छ र फास्ट त न, यो नोट सार्न पाइएन भने पनि don't worry, चिन्ता नलिनु न, सबै नोट आइरहेछ होला। मैले हरेक दिन सुरुबाट लास्टसम्मको सबै पठाइरहेको छु कि एनाटोमी एन्ड फिजियोलोजीको डेफिनेसनबाट अहिले पढाएकोसम्म हरेक दिन पठाइदिइरहेको छु है। अनि के किसीको युट्युब च्यानलमा पनि हालिदिइरहनु भएको छ, यो युट्युब च्यानलमा पनि आइराखेको छ, मैले हेरिरहेको छु। त्यहाँ पनि गएर भिडियो सहित डाउनलोड गर्न सक्नुहुन्छ हजुरहरूले है त। ल ओके, ल सोल्डर जोइन्ट ग्लेनोइड क्याभिटीमा, हिप जोइन्ट एसिटाबुलममा भनेर एन्सर दिने। ल ओके, अब हामी जान्छौँ जोइन्ट्स, जोड्नी हैन। जोड्नी के हो त भन्ने कुराहरू तपाईँलाई सोधिन सक्छ। अब खास भन्ने भने आर्टिकुलेसन भन्छ यसलाई, आर्टिकुलेसन अफ बोन, हड्डीहरूलाई जोड्नु, जोडेर बनेको संरचना जोइन्ट्स हो भन्छ। हड्डीहरूलाई एक आपसमा जोड्नुलाई हामी के भन्छौँ? जोइन्ट्स भन्छौँ। र जोइन्ट्सहरू खास गरी विभिन्न थरीका हुन सक्छन्। त्यो कुनै चल्ने हुन्छ, कुनै नचल्ने हुन्छन्, कुनै अर्ध चल्ने हुने हुन्छन्। अब हामीले हिजो पनि भनेका थियौँ, करिब करिब 360वटा जोइन्ट्सहरू ह्युमन बडीमा छ है त। मानव शरीरमा कतिवटा छ भनेर सोध्यो भने मान्छेको शरीरमा करिब 360वटा जोइन्टहरू छ। जोड्नीहरूको टाइप्सको कुरा गऱ्यो भने there are 3 types, तीन प्रकारको सङ्ख्या 360, तर प्रकारहरू चाहिँ कतिवटा, तीन प्रकारका जोड्नीहरू छन्। अब ती तीन प्रकारका जोड्नीहरू के त? एउटालाई हामी मुभेबल जोइन्ट भन्छौँ, जो सजिलै चल्छ। एउटा स्लाइटली हल्का अर्धचल भन्छ यसलाई, ल मुभेबल जोइन्ट। र अर्को चाहिँ एकदमै नचल्ने, त्यसलाई हामी इमुभेबल जोइन्ट भनेर व्याख्या गर्छौँ। यसरी मुभेबल, इमुभेबल र स्लाइटली मुभेबल गरेर हामीले जोड्नीलाई तीन भागमा विभाजन गर्न सक्छौँ, तीन तरिकाले बाँड्न सक्छौँ, तीन किसिमको: चल जोड्नी, अर्धचल जोड्नी र अचल जोड्नी है। अब यो मुभेबल जोइन्ट्सहरूलाई अर्को शब्दमा साइनोभियल जोइन्ट्स पनि भनिन्छ हैन। अर्धचल जोड्नीहरू जो प्रायः जसो कार्टिलेजले बनेका हुन्छन्, कार्टिलिजिनियस जोइन्ट पनि भनिन्छ। र इमोभेबल जोइन्टहरू जो फाइब्रस टिस्युले बनेका छन्, त्यसलाई हामी फाइब्रस जोइन्ट पनि भन्छौँ। यसरी भोलि गएर फाइब्रस जोइन्ट भनेर कसलाई चिन्ने, कार्टिलिजिनियस जोइन्ट भनेर कसलाई चिन्ने भन्ने प्रश्न गर्छ, साइनोभियल जोइन्ट भनेर कसलाई चिन्ने।
फाइब्रस, खास गरी स्कल बोनहरू, टाउकोमा पाइने हड्डीहरूमा बोनका जोइन्ट्सहरू जो चल्दैन तिनीहरूलाई हामी केमा राख्छौँ? इमुभेबल। अर्धचल जोड्नीमा हामी खास गरी एकदमै टिपिकल भन्ने हो भने भर्टिब्रा हामी अर्धचलमा राख्छौँ। अब यो भनेको हात र खुट्टाका जोड्नीहरू हैन, जो अप्पर एन्ड लोवर लिम्स। ल, हात र खुट्टामा पाइने जोड्नीहरूलाई हामी केमा राख्छौँ? मुभेबल। मेरुदण्डमा पाइने जोड्नीहरूलाई हामी अर्धचल जोड्नीमा राख्छौँ र टाउकोमा पाइने जोड्नीहरूलाई चाहिँ हामी अचल जोड्नीमा। ट्याक्कै टिपिकल इक्जाम्पल यो। अब यो बाहेक अरू पनि राख्न सकिन्छ हैन, यो बाहेक अरू पनि छन्, त्यो कुरालाई पनि ध्यान दिनु पर्यो। अब यहाँनिर यो मुभेबल जोइन्टहरूमा अलिकति हामीले थाहा पाउनु पर्ने कुरा के हुन्छ, मुभेबल जोइन्टको कहिलेकाहीँ तपाईँलाई प्रश्न गरिदिन सक्छ, के गर्न सक्छ भने यसको टाइप्सहरूको बारेमा है। मुभेबल जोइन्टका विभिन्न, फेरि यो मुभेबल जोइन्टभित्र पनि विभिन्न प्रकारका टाइप्सहरू छन्। एउटा मैले अघि नै भनिसकेँ बल एन्ड सकेट, तपाईँलाई प्रश्न गर्ने बल एन्ड सकेटमा कुन पर्छ, अर्को हिङ्ज, अर्को ग्लिडिङ, अर्को पिभोट। यसको इक्जाम्पल तपाईँले ध्यान दिनुपर्ने है, पिभोट। अर्को कन्डेलोइड, अर्को कहिलेकाहीँ स्याडल जोइन्ट पनि भनेर कहिलेकाहीँ सोध्यो भने ल यो तपाईँलाई प्रश्न गर्छ, कन्डेलोइड जोइन्ट भनेको कस्तो जोइन्ट हैन, स्याडल भनेको कस्तो जोइन्ट, ग्लिडिङ जोइन्ट भनेको कस्तो जोइन्ट भन्ने प्रश्न गर्छ। बल एन्ड सकेटमा कुन राख्ने, यसमा अरू केही तपाईँलाई सोध्दैन, तपाईँले एकदमै हातको पनि पहिलो सोल्डर एन्ड खुट्टाको पनि पहिलो हिप जोइन्ट, यो दुईटालाई चाहिँ यसमा राखिदिनुहोस्, सोल्डर एन्ड हिप जोइन्ट्स। है। अब हिङ्जमा के राखिदिनुहोस्, हातको पनि पहिलो दोस्रो अनि खुट्टाको पनि दोस्रो, इल्बो एन्ड नी जोइन्ट्स। सर्कने जोड्नीमा हातको पनि तेस्रो, रिस्ट खुट्टाको पनि तेस्रो। पिभोट किल्ले मैले हिजो भनिसकेँ, head and C1, cervical first र टाउको बिचको जोड्नी। कन्डेलोइड भनेको टिएमजे, टेम्पोरोम्यान्डिबुलर जोइन्ट अनुहारमा। स्याडल भनेको अब यो सानसानो औँलाहरूको बिचमा हुने जोइन्टहरू हो, मेटाकार्पल्स हैन, मेटाटार्सल्स भनेपछि हात र खुट्टाका औँलाहरूमा पाइने जोड्नीहरूलाई हामी स्याडलमा राख्छौँ। भनेपछि हामीलाई इक्जाममा सोध्ने ए यो महत्त्वपूर्ण र प्राय जसो साथीहरू पहिलो सोध्ने सम्भावना बढी हुन्छ कि, जहिले पनि टाइडल भोल्युम सोध्ने सम्भावना बढी हुन्छ नि, त्यस्तै तपाईँहरूलाई पनि इक्जाममा यो सोध्ने सम्भावना सबभन्दा बढी, बल एन्ड सकेटमा कुन पर्छ, हातको पनि पहिलो खुट्टाको पनि पहिलो है। यो इक्जाम्पल चाहिँ तपाईँलाई इक्जाममा सोध्न सक्छ है। एल्बो जोइन्ट केमा पर्छ, रिस्ट केमा पर्छ। अब हिङ्ज भनेको कब्जा, कब्जा भनेको के, ढोका, ढोकामा लगाएको कब्जा, एक त एकातिर खुल्छ अर्कोतिर बन्द हुन्छ नि त ढोका त। त्यस्तै हातको यो एल्बो हेर्नुहोस् त, यो कुइना हेर्नुहोस् त, कुइना पनि एक साइडतिर मात्रै झुम्किन्छ नि, अर्को साइडतिर झुक्छ, झुक्दैन हो। त्यसो भएर ठ्याक्कै कुइना र गुणाकोलाई चाहिँ हामी योसँग कम्पेयर गर्छौँ। है। ल ओके, अब यति भएपछि अब म थोरै कार्टिलेजमा जान्छु। यसमा पनि केही कुराहरू महत्त्वपूर्ण छ एक्जामको साइडबाट। कार्टिलेजलाई हामी एउटा शब्द प्रयोग गर्छौँ, नरम हाडहरूको समूह। नरम हाडहरूको समूहलाई हामी कार्टिलेज भन्छौँ। नरम हाडहरूको समूहलाई कार्टिलेज भनिन्छ।
जसलाई हामी नेपालीमा खास टिपिकल शब्द भन्दा कुरकुरे हाड भनेर पनि भन्ने गर्छौँ। कुरकुरे हाड, कुरकुरे हाडहरू नरम हाडहरूको समूह। यिनीहरूमा केही हदसम्म यो इलास्टिसिटीनेस भन्छौँ कि तन्कन सक्ने तन्तुहरू पनि हुन्छन्, हैन, थोरै तन्किन सक्छ। तर तपाईँलाई कहिलेकाहीँ प्रश्न गर्यो भने सेल अफ कार्टिलेज, कार्टिलेजका सेलहरूलाई के भनिन्छ भन्ने प्रश्न गर्यो भने कन्ड्रोसाइट्स भन्छौँ हामी, कन्ड्रोसाइट्स। अब प्रश्न, कार्टिलेजहरू नरम हाडहरू हुन्, जसलाई हामी नेपालीमा कुरकुरे हाड पनि भन्छौँ। कार्टिलेजका सेलहरूलाई हामी कन्ड्रोसाइट्स भन्छौँ। तीन प्रकारको कार्टिलेजहरू हुन्छन् हैन इन ह्युमन बडी। ल, मान्छेको शरीरमा तीन प्रकारका कार्टिलेजहरू छन्। अब भोलि गएर हामीलाई कति प्रकारको कार्टिलेज हुन्छ ह्युमन बडीमा भन्ने क्वेसन गर्छ। The right answer is three types. अब के के हो त? एकमा तीन प्रकारको कार्टिलेज, एउटा हाइलाइन कार्टिलेज भन्छौँ हामी, एउटा हाइलाइन, दोस्रो फाइब्रो कार्टिलेज, तेस्रो इलास्टिक कार्टिलेज। यसरी कार्टिलेजलाई तीन भागमा बाँडिएको छ, हाइलाइन कार्टिलेज, फाइब्रो कार्टिलेज र इलास्टिक कार्टिलेज। अब हाइलाइन कार्टिलेज सबभन्दा बढी मात्रामा पाउने हो, यो मोस्ट अबान्डेन्ट वा मोस्ट भनौँ न सङ्ख्यामा सबभन्दा बढी धेरै पाउने, हैन, मोस्टली फाउन्ड भनौँ न इन बडी, सबभन्दा बढी धेरै पाइने शरीरमा यही हो है। यो खास गरी हाम्रो यो कहाँ पाउँछ भन्ने प्रश्न गरिदिन सक्छ। यो रिब्सहरू यसैले बनेका छन्, रिब्समा भएको ट्रेकियामा यही छ, नोजमा पनि यही छ। यसरी ट्रेकिया, करङ, नोज हैन, यस्तो ठाउँमा पाउने जेनरली कार्टिलेजहरू चाहिँ हाइलाइन हुन्छ। त्यसरी सबभन्दा बढी मात्रामा पाउने कुन हो त इक्जाममा सोध्यो भने त्यसको एन्सर के हो? सबभन्दा बढी मात्रामा पाइने कार्टिलेज हाइलाइन कार्टिलेज। फाइब्रो कार्टिलेज अलिकति तन्कन सक्ने, खास गरी जोइन्ट्सहरूमा पाउँछ, यो भर्टिब्राहरूमा पाउँछ है। इलास्टिक यो अझै तन्किन सक्ने, खास गरी कानमा र यो इपिग्लोटिसमा चाहिँ बढी पाइएको पाउँछ। भनेपछि भोलि गएर सिम्पली कहाँ कहाँ पाइन्छ भन्ने प्रश्न गर्न सक्ला, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ कति प्रकारको कार्टिलेज पाइन्छ पहिलो प्रश्न, सबभन्दा बढी मात्रामा पाइने कार्टिलेज कुन हो? Hyaline cartilage. कार्टिलेजमा धेरैभन्दा धेरै प्रश्न सोध्यो भने योभन्दा बढी प्रश्न चाहिँ सोध्दैन। अब केही टर्मिनोलोजीहरू चाहिँ इक्जाममा सोधिन सक्छ। यो स्केलेटल सिस्टममा केही टर्म्सहरू मैले तपाईँहरूलाई भन्नुपर्दा कहिलेकाहीँ सोध्यो, what is fractures भनेर सोध्यो, हड्डी भाँचिनु भनेको के हो, वा what is dislocation भनेको के हो, वा what is सबलक्सेसन भनेको के हो। कहिलेकाहीँ सबलक्सेसन पनि भन्ने शब्द सोध्छ। यो सबलक्सेसन एक्स ए सरी टिआई सबलक्सेसन अलिकति युनिक नामहरू छ यसको। What is fractures, what is dislocation, what is subluxation? Fracture भनेको कम्प्लिट रूपमा हड्डी भाँचिनु हो। सो डिसकन्टिन्युटी अफ बोन भनेर क्वेसन गर्छ। यसलाई हामी नेपालीमा हाडको एक रूपता नष्ट भएको, नष्ट हुनुलाई के भनिन्छ, यस्तो प्रश्न गर्छ। हाडको एकरूपता नष्ट हुनु, डिसकन्टिन्युटी अफ बोन है। डिसलोकेसन के हो त भन्ने कुरा तपाईँलाई सोध्छ। कम्प्लिट पूर्ण रूपमा, complete displacement of bone from their cavity, आफ्नो खाली ठाउँ छोडेर। ल, टिएमजे भन्नुभएको छ, म एकछिनमा भन्छु है, नआत्तिनु है। Dislocation, complete displacement of bone from their cavity, पूर्ण रूपमा आफ्नो ठाउँ छोड्नुलाई हामी डिस्लोकेसन भन्छौँ। सबलक्सेसन भनेको के त भन्दा partial displacement of bone from their cavity. पूर्ण रूपमा आफ्नो ठाउँ छोडिसकेको अवस्थालाई हामी डिस्लोकेसन भन्छौँ। पूर्ण रूपमा छोडेको छैन तर केही मात्रामा छोडेको छ भने त्यो चाहिँ सबलक्सेसन है। यो कुरा पनि सोधिरहेको छ। अब तपाईँलाई अर्को प्रश्न गर्छ, स्प्रेन भनेको के हो? What is sprain भनेर सोधेको छ। मर्कनु भन्छ हामी नर्मली यसलाई। अर्को योसँग झुक्किने भनेको के हो? स्ट्रेन भनेर झुक्किन्छौँ हामी। स्ट्रेन के हो, स्प्रेन के हो? स्प्रेन भनेको लिगामेन्ट च्यात्यो भने त्यो स्प्रेन भयो, टियर अफ लिगामेन्ट, लिगामेन्ट च्यातिनुलाई स्प्रेन भनिन्छ। स्ट्रेन भनेको के हो? Tear or rupture of tendon, tear or rupture of tendon. ल, टेन्डन रप्चर भयो भने त्यो स्ट्रेन भयो, लिगामेन्ट रप्चर भयो भने त्यो स्प्रेन भयो। यो कुरा चाहिँ तपाईँहरूलाई कहिलेकाहीँ सोधिन सक्छ, ध्यान दिनुहोला। स्प्रेन, स्ट्रेन, सबलक्सेसन, डिस्लोकेसन, फ्र्याक्चर्स यस्ता टर्म्सहरू चाहिँ कहिलेकाहीँ सोधिन सक्छ हैन। ल, अब तपाईँलाई कहिलेकाहीँ ओसिफिकेसन भनेको के हो भनेर सोधिन सक्छ। What is ossification? Ossification भनेको यो खास गरी हाडहरू पलाउनु भन्छ कि, पलाउनु, पलाएको हैन, हड्डी भाँचिएपछि हड्डीहरू पलाउँछ नि, हो त्यसलाई भन्छ ओसिफिकेसन। है, यो पनि सोधिदिनु पर्ला। अर्को ओस्टियोमाइलाइटिस भनेर कहिलेकाहीँ इन्फेक्सन, माइलाइटिस है त, यो कहिलेकाहीँ सोधिन सक्छ। यो इन्फ्लामेसन अफ बोन, हड्डीहरूको इन्फ्लामेसनलाई के भनिन्छ वा इन्फेक्सनलाई के भनिन्छ? ओस्टियोमाइलाइटिस है त। Infection of bone is called osteomyelitis. ल, यो कुराहरू चाहिँ कहिलेकाहीँ ध्यान दिनु पर्ला। अब तपाईँलाई कहिलेकाहीँ यो सोधिन सक्छ, मोस्ट स्प्रेन हुने जोइन्ट भन्छ तपाईँलाई, सबभन्दा बढी मर्कने जोइन्ट कुन हो भनेर सोधिन्छ। त्यति बेला यसको एन्सर एङ्कल दिनु होला। सबभन्दा बढी मोस्ट डिसलोकेसन अफ जोइन्ट भनेर सोधिन्छ, कुन जोड्ने सबभन्दा बढी डिसलोकेट हुन्छ भन्यो भने त्यसको एन्सर सोल्डर, सोल्डर है। तर ओल्ड एजमा चाहिँ अलिकति फेरि फरक पर्छ। टिएमजे, टेम्पोरोम्यान्डिबुलर जोइन्ट, हामी पछि त्यसलाई छलफल गरौँला कहीँ कतै है त। ल, ओके। अब यहाँनिर प्रश्न यो टिएमजे को बारेमा सोध्नु भएको छ। What is TMJ भन्छ, टेम्पोरोम्यान्डिबुलर जोइन्ट, टेम्पेरोम्यान्डिबुलर जोइन्ट है त, त्यसलाई हामी टिएमजे भन्छौँ। टिएमजे कहाँ छ त भन्ने प्रश्न, टेम्पोरोम्यान्डिबुलर जोइन्ट। ल, टिएमजे, टेम्पोरोम्यान्डिबुलर जोइन्ट। म तपाईँहरूलाई चित्र मार्फतै देखाउँदैछु।
ल, ओके, स्टप सेयरिङ। ल, अगेन। ल, यहाँनिर यो हड्डी हेर्नुहोस् त। ल, यहाँनिर यो हड्डी छ नि, देखिया छैन? सबैजनाले देख्नु भएको छ? ल, ओके। ल, यहाँनिर यो हड्डी हेर्नुहोस् त, यो तलपट्टिको म्यान्डिबल भयो होइन, ठिक छ। यो माथिपट्टिको यो टेम्पोरल भयो कि, यो टेम्पोरल र म्यान्डिबल पोइन्टको बिचमा एउटा लिगामेन्टहरू हुन्छ, जोडिएको जोड्नी हुन्छ कि हो। यो जोड्नीलाई भनिन्छ टिएमजे, टिएमजे, टेम्प्रो म्यान्डिबुलर जोइन्ट है। यो म्यान्डिबल भयो, ठ्याक्कै यो आकारको हुन्छ। सबभन्दा ठुलो फेसियल हड्डी यही हो, अनुहारमा पाइने हड्डीहरूमध्ये सबभन्दा ठुलो हड्डी होइन। माथिपट्टिको म्याक्जिला भयो। हो, एउटा मात्रै मुभेबल जोइन्ट, टाउकोमा पाइने मुभेबल जोइन्ट यही हो, टिएमजे है। टिएमजे, टेम्प्रो म्यान्डिबुलर जोइन्ट। यो हेर्दाखेरि ठ्याक्क तलबाट चुच्चो जस्तो गएर यो जम्ने भएको भएर यसलाई यो कन्डेलोइडमा राख्यो। कन्डेलोइडको अर्थ चुच्चे जोइन्ट भन्ने हुन्छ कि, चुच्चे जोड्ने। अनि ज डिस्लोकेसन, भोलि गएर बङ्गारा फुत्किनुलाई के भनिन्छ भन्यो भने यो फुत्किनु भनेको बङ्गारा फुत्किनु हो। टिएमजे डिसअर्डर भन्छ त्यसलाई, टेम्प्रो म्यान्डिबुलर जोइन्ट। तलपट्टि म्यान्डिबल, माथिपट्टि टेम्प्रो, यो दुईटा चिज चाहिँ यसमा हुन्छ। त्यसो भएर यो कुरालाई ध्यान दिनु पर्ला। बुढेसकालमा प्रायः जसो टिएमजे जोइन्टहरू फुत्किन सक्छ ओल्ड एजमा है। टिएमजे फुत्किन्छ ओरल, यस्तो खालको स्ट्रक्चर हुन्छ। ठ्याक्क यहाँ देखायो नि त, त ट्याक्क। ल, यो हो नि त टेम्प्रो म्यान्डिबुलर, ठ्याक्कै यो एरियामै यो पार्ट हो कि, यसलाई हामी चाहिँ टेम्प्रो म्यान्डिबुलर जोइन्ट है। ल, अब यहाँनिर हेर्नु त, यो सुचरहरू पनि देखाएको छ नि, मसिनो यो सुचरहरू, यो सुचरहरू हो नि। यो म्याक्जिला, यो म्यान्डिबल भयो होइन, यो भर्टिब्राहरू भए, मेरुदण्ड, त्यहाँनिर C1 छ, C1मा टाउको आएर यहाँनिर जोइन्ट बनाउँछ। यो जोड्नेलाई हामी पिभोटमा राख्छौँ, यसलाई कन्डेलोइडमा राख्छौँ हामी। भर्खर हामीले भन्यौँ नि त होइन, यो कुरालाई चाहिँ ध्यान दिनु पर्ला है। अब मैले तपाईँहरूलाई कहिलेकाहीँ यो ज डिस्लोकेसन कस्तो हुन्छ भनेर हेरौँ है। ज डिस्लोकेसन ठ्याक्कै बाङ्गो हुन्छ कि, अनुहारै बाङ्गो भइदिन्छ, एकतिरको गाला तल खस्छ। ल हेर्नुहोस्, ज डिस्लोकेसन भएको चित्र। ल हेर्नुहोस् त, यो चित्रमा तपाईँले देख्नुभयो, यो चित्रमा यतापट्टिको गाला र यतापट्टिको गाला सेम छ। यो गालाको सेप र यो गालाको सेप सेम छ? छैन, छैन नि है। हो, यतापट्टिको नर्मल पोजिसनमा छ, यतापट्टिको तल खस्कियो भनेको अर्थ यतापट्टिको टेम्पोरोम्यान्डिबुलर जोइन्ट फुस्कियो। यसलाई भन्छ डिस्लोकेटेड अफ ज, ज फुत्किएको होइन। अब मोस्ट डिस्लोकेटेड जोइन्ट भन्यो भने सोल्डरै भन्ने, तर बुढेसकालमा भन्ने प्रश्न गऱ्यो भने बल्ल टिएमजेमा हामी जान्छौँ। अनि यो जब डिस्लोकेट हुन्छ त्यसपछि दाँतको ग्याप पनि बढी हुन्छ। ठ्याक्कै यो ग्याप देखियो नि, यतापट्टि अलि माथि छ, यतापट्टि अलि तल आयो, यसलाई भन्छ डिस्लोकेसन अफ ज है। ल, यो कुरा ध्यान दिनु पर्ला भनेर अनुरोध गरेँ। अब अर्को म एउटा तपाईँलाई देखाउँछु, यो ग्लेनोइड क्याभिटी भनेको के हो त भन्ने प्रश्न है त। Glenoid cavity.
ल, प्रष्ट चित्र देखाएन यसले। ग्लेनोइड क्याभिटी इमेज हेरौँ। ल साथीहरू, यस्तो ठ्याक्कै यस्तो हुन्छ कि यो स्ट्रक्चर अलि राम्रो स्क्यापुला। ल, चित्र देखिएको छ कि छैन? मैले अफ गरेँ कि। ल, ओके। ल ल, यहाँनिर हेर्नुहोस् त साथीहरू, यो ग्लेनोइड क्याभिटी भनेको हेर्नुहोस् त, यहाँनिर यो पार्ट देखाइएको छ नि, यो हेर्नुहोस् त, यो खाल्डो परेको भाग भयो कि स्क्यापुलाको यो खाल्डो परेको भाग, यो ग्लेनोइड क्याभिटी भन्छ यसलाई। अनि तलबाट कुन हड्डी गयो? ह्युमेरस नामक हड्डी गयो। अनि गएर यहाँनिर जोड्नी बनायो है। अनि यो जोड्नीलाई चाहिँ अब हामी के भन्छौँ? सोल्डर जोड्नी। अनि सोल्डर जोड्नी ठ्याक्कै कस्तो भयो भने एउटा खाल्डोमा तलबाट गएर ठ्याक्कै जोडियो, यो सकेट भयो, सकेट जस्तो भयो, तलबाट बल टाउको जस्तो गयो, बल जस्तो गयो, यसरी एउटा बल जस्तो गएर सकेटमा मिसिएर जोड्नी बनाउने भएको होला। बल एन्ड सकेट भनेर यसरी नामाकरण गरिएको कि बल एन्ड सकेट है, बल एन्ड सकेट। त्यसरी बल एन्ड सकेटको अर्थ के हो त, कसरी नामाकरण गरियो भन्दा प्रत्येकको स्ट्रक्चर त्यो नाम अनुसारको बल एन्ड सकेट बनाइएको हो नि त। बल एन्ड सकेट जोड्नी त्यसरी नामाकरण गरिएको है त। ल, ओके। ल, यसरी हामीले पढ्नुपर्ने स्केलेटल सिस्टममा मैले जति भन्नुपर्ने थियो मैले लगभग लगभग सबै भने। भोलि हामी नयाँ सिस्टम पढ्छौँ है त। ल, ओके, यहाँसम्म मैले धेरै कुराहरू जोड गरेँ तपाईँहरूलाई। स्केलेटल सिस्टममा हामीले तिनवटा सिस्टम सक्यौँ होइन त, एउटा रेस्पिरेटरी सिस्टम, एउटा डाइजेस्टिभ सिस्टम, एउटा स्केलेटल सिस्टम है। अब यसभन्दा धेरै प्रश्नहरू नगर्ला जस्तो लाग्छ तपाईँहरूलाई होइन। ओके, ल क्वेसन, ल कतिजनालाई याद छ है त। ल, हिङ जोइन्ट, ल option A shoulder and hip joints, option B ankle and wrist joints, option C elbow and knee joint, option D pivot and। ल, यसको उत्तर के होला? ल, हिङ जोइन्टमा कुन जोड्नीहरू पर्दछन् भनेर प्रश्न गर्यो। ल, यसको उत्तर के? The right answer चाहिँ एक्ज्याक्टली, ल तपाईँले भनेको एकदम मिल्यो। द सही उत्तर elbow and knee joint are the example of hinge joint भनेर भनिदिने है। ओके, ल अर्को क्वेसन। ल, hip joints made in the option A foramen ovum, option B glenoid cavity, option C magnum भनौँ न, foramen magnum। ल option C acetabulum, option D। ल यसको उत्तर के होला? हिप जोइन्ट कहाँ बन्छ भनेर सोध्यो। Foramen magnum, glenoid cavity, acetabulum, ventral cavity. ल यसको सही उत्तर, okay, the right answer is exactly acetabulum. यो कहाँ बन्छ? एसिटाबुलम है। ओके, ल ब्युटी बोन is भन्ने क्वेसन गर्यो। Option A femur, option B clavicle, option C Humerus, option D sternum. ल, ब्युटी बोन कसलाई भनियो? Beauty bone is femur, clavicle, humerus, sternum. यसको सही उत्तर के होला? ओके, ल तपाईँ सबैले मिलाउनु भएको छ। The right answer is a clavicle है त। ल ओके, अप्सन क्वेसनहरूको नाम heel of foot is option A clavicle, option B calcaneus, option C tibia, option D tarsals. ल यसको एन्सर के होला? हिल अफ फुट भनेर कसलाई चिनिन्छ? क्लाभिकल, क्याल्कनस, टिबिया, टार्सल्स मध्ये कसलाई भनिन्छ भनियो भने the right answer is a calcaneus. Calcaneus हैन, हिल अफ फुट भनेर हामी कसलाई चिन्छौँ? क्याल्कनस। ठिक छ। The length of femur bone is option A 30 centimeter, option B 35 centimeter, option C 40 centimeter, option D 45 centimeter. The length of femur is कति छ फिमर हड्डीको लम्बाइ? यसको सही उत्तर के होला? यसको right answer okay, the 45 centimeter is the right answer. वा यसलाई अर्को शब्दमा 18 इन्च पनि भन्न सक्छ है, जताबाट सोधे पनि क्वेसन एउटै हुन्छ। ल okay, the true ribs are option A 1 2 fifth, option B 1 2 sixth, option C 1 2 seventh, या option D 8 to 10th ribs भनेर राखिदियो। ल यसको एन्सर के होला? रिब्स भनेर कसलाई चिनिन्छ? 1 देखि 5लाई, 1 देखि 6लाई, 1 देखि 7लाई वा 8 देखि 10लाई भनियो भने यसको राइट एन्सर चाहिँ एक्ज्याक्टली ल 1 देखि 7लाई हामी ट्रु रिब्स भनेर व्याख्या गर्छौँ भन्दै ल आजलाई यति नै। Thank you so much सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै ल भोलि हामी कार्डियोभास्कुलर सिस्टम पढ्छौँ है, कार्डियोभास्कुलर सिस्टम। ल भोलिको टपिक कार्डियोभास्कुलर सिस्टम। ल भन्दै आजलाई चाहिँ म बिदा चाहन्छु। ल thank you so much. Note पठाइदिइहाल्छु म अहिले नै एकछिनमै है त। ल।
आजको लागि चाहिँ तपाईँहरूलाई इक्जाम नभनेको थोरै बाहिर छौँ हामी आज है। हजुरलाई नोट अहिले पठाइदिन्छौँ, अनि भोलि फेरि क्लास गर्छौँ है। भोलि पनि रेगुलर क्लास र रेगुलर इक्जाम हुन्छ ल। यो भिडियो हजुरलाई एकछिनपछि आइहाल्छ है, एकछिनपछि हजुरलाई ग्रुपमै आउँछ है, चाँडै आउँछ, नोट पनि आउँछ हजुरहरूलाई है। आजको लागि मात्रै इक्जाम गर्न नसकिने भयो है, आजको लागि मात्रै ल है। त्यही।